गुड मर्निङ, नमस्ते। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। र आज बुधबार 7:30 बजेर अलिकति अघि हामी बढिसकेका छौँ र हरेक बुधबार यो समय 8 बजेसम्म बिहान तपाईले यो कार्यक्रम LIC happy life सुन्न सक्नुहुनेछ। LIC द्वारा प्रायोजित कार्यक्रम ह्याप्पी लाइफ तपाईको लागि हरेक बुधबार म महिमा the little एमको साथमा। ह्याप्पी लाइफ भनेर हामी यो कार्यक्रमलाई ह्याप्पी लाइफमा थुप्रै कुराकानीहरू गर्ने गर्दछौँ। अहिलेसम्म हामीले धेरै तीन चारवटा एपिसोड गरिसकेका छौँ र यी एपिसोड्सहरूमा जीवनमा खुसी रहने सूत्रहरूको बारेमा हामीले कुराकानी गरेका छौँ। कसरी खुसी रहन सक्छौँ भन्ने विभिन्न पक्षहरूबाट केलाउने कोसिस गरिरहेका छौँ। आज भने कार्यक्रम LIC happy लाइफमा हामी एकैछिन कुराकानी गरौँ सेवा। हजुर, सेवा भावना अथवा अरूलाई कसरी सेवा गर्ने र साथसाथै के अरूलाई हामीले सेवा गर्दैमा अथवा सेवा सहयोग गर्दैमा हामी खुसी हुन सक्छौँ त साँच्चीकै भन्ने कुरामा पनि हामी जोड दिन चाहन्छौँ। कतिजनाले एउटा सर्टन हामी एउटा उमेर पुगिसकेपछि अथवा एउटा मेच्योरिटी आइसकेपछि अरूलाई दान दिनुपर्छ, सेवा दिनुपर्छ, कसरी हुन्छ, चाहे त्यो आर्थिक सेवा होस्, होइन, आर्थिक तरिकाले सहयोग गर्नेदेखि लिएर अरू विभिन्न तरिकाले हामी सहयोग गर्छौँ र एउटा सेवा भावना लिएर चाहिँ हामी अघि बढिरहेका हुन्छौँ। साँच्चीकै एउटा सेवा भावना लिएर अघि बढ्दाखेरि, आफूभन्दा नसकेकोहरूलाई सेवा गर्दाखेरि हामी खुसी रहन सक्छौँ त? आजको कार्यक्रम ह्याप्पी लाइफमा यही कुराकानी हामी गर्नेछौँ। कार्यक्रम अहिलेको लागि भने सुरु गर्न चाहन्छु एउटा गीतबाट। र सेवा भनिसकेपछि हामीले के बुझ्नुपर्छ भने कतिपय पटक हामी आफूभन्दा ठुलोलाई पनि सेवा दिइरहेका हुन्छौँ, कतिपय पटक आफूभन्दा सानोलाई पनि दिइरहेका हुन्छौँ। हामी सबैजना बराबरी छौँ। अब कम्पेयर नै गर्ने हो भने त कम्पेरिजनका पोइन्ट्सहरू त धेरै हामी भेट्टाउँछौँ, तर यो सेवा भावनाले साँच्चीकै एउटा निस्वार्थ सेवा भावनाले हामी अघि बढेका छौँ भने जीवनमा यसले हामीलाई खुसी दिन सक्छ है भन्ने कुरामा पनि म जोड दिन चाहन्छु। कार्यक्रमको सुरुवातमा यो गीत, यसमा आवाज रहेको छ आनी छोइङ डोल्माको। हजुर, यो गीत आनी छोइङ डोल्माको आवाजमा, को हो ठुलो को हो सानो सबलाई पर्छ खाँचो। र यही खाँचो भन्ने शब्दलाई यो समय यो खाँचो भन्ने शब्दमा एकैछिन केन्द्रित रहन चाहन्छु। त्यही खाँचोको कारणले गर्दाखेरि हामी समाजमा एउटा सहयोगी भावना लिएर सहयोगी भएर अघि बढिरहेका हुन्छौँ। कसैको खाँचो हामीले देख्छौँ, चाहे त्यो खाँचो मायामा होस्, चाहे त्यो खाँचो आर्थिक होस्, चाहे त्यो खाँचो अरू विभिन्न प्रकारका होस्, त्यही खाँचोलाई परिपूर्ति गर्न हामी चाहिँ सहयोगी बनिरहेका हुन्छौँ। र साँच्चीकै समाजमा सहयोगी भइसकेपछि जीवनमा के हामी खुसी रहन सक्छौँ त? यदि तपाईँले पनि आफ्नो समाजमा, आफ्नो छरछिमेकमा, आफ्नो अफिसमा, होइन, आफ्नो वरिपरि भएको आफ्नो सानो संसार तपाईँको आफ्नै छ होला, त्यो सानो संसारमा तपाईँले एउटा सहयोगी भावना लिएर अघि बढ्दा तपाईँ जीवनमा साँच्चीकै खुसी रहनु भएको छ? LIC happy लाइफमा हामी ह्याप्पी हुने कुराहरू गर्छौँ। कसरी जीवनलाई अझ खुसी बनाउन सक्छौँ, कसरी जीवनमा अझ खुसी रहन सक्छौँ भन्ने कुरामा केन्द्रित रहँदा आजको कार्यक्रममा चाहिँ हामी कसरी सहयोगी भएर अघि बढ्न सक्छौँ भन्ने कुरामा केन्द्रित रहन चाहन्छु। अङ्ग्रेजीमा एउटा प्रोभर्ब रहेछ, हुन त यो चाइनिज प्रोभर्ब हो भनेर भनिएको छ। यो लाइन्सहरू म लिँदैछु, चाइनिज हो यो प्रोभर्ब, होइन, तर यसमा अङ्ग्रेजीमा के लेखेको छ भने, "If you want happiness for an hour, take a nap." यदि तपाईँलाई 1 घन्टाको लागि तपाईँ खुसी चाहनुहुन्छ, सुखी रहन चाहनुहुन्छ भने चाहिँ यसो हल्का तपाईँले आराम गर्नु जरुरी पर्छ अरे, होइन, यसो सुत्ने एकैछिनको लागि। त्यसपछि एक दिनको लागि, if you want happiness for a day, go fishing भनेर भनिएको रहेछ। अब चाइनामा त फिसिङ जाने चलन असाध्यै भएको हुनाले पनि होला, एक दिन तपाईँ एक दिनको लागि खुसी हुन चाहनुहुन्छ भने तपाईँ माछा मार्न जानुहोस् रे। त्यो किसिमको कतिजनाले त्यसलाई एउटा लेजरको रूपमा, फनको रूपमा पनि लिन्छन्। तपाईँ एक वर्षको लागि खुसी हुन, सुखी हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले एकदमै तपाईँको आफ्नो धेरै प्रपर्टी हुर्न चाहिँ जरुरी छैन। कसैले दिएको, आमा बुवाले तपाईँलाई पास अन गर्नुभएको तपाईँको जग्गा, जमिन, पैसा, होइन, तपाईँले इनहेरिट गर्न सक्नुहुन्छ अरे। तर यदि तपाईँलाई जीवनभर नै खुसी अथवा सुखी रहन चाहनुहुन्छ भने चाहिँ तपाईँले कसैलाई सहयोग गर्नुहोस् भनेर भनिएको छ। एकचोटि सर र म यो अङ्ग्रेजीमा पढिदिनेछु। If you want happiness for an hour, take a nap. If you want happiness for a day, go fishing. If you want happiness for a year, inherit a fortune. And if you want happiness for a lifetime, Help somebody भनेर भनिएको छ। र धेरै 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 वर्ष, कति सय वर्षको लागि पनि ठुला ठुला विद्वानहरूले चाहिँ यही कुरा भनेका छन् रे कि यदि तपाईँ जीवनमा खुसी हुन चाहनुहुन्छ, एउटा ह्याप्पी लाइफ चाहनुहुन्छ भने अरूलाई सहयोग गर्नुपर्छ भनेर भनिएको छ। सो यसबाट हामीले के सिकिरहेका छौँ भन्दाखेरि चाहिँ it is better to give than to receive। पाउनुभन्दा दिनु चाहिँ असल हुन्छ, पाउनुभन्दा दिनु असल। यो त हरेक, मलाई लाग्छ हरेक फिलोसफीमा, हरेक सिद्धान्तहरूमा, हरेक आफ्ना जुन धार्मिक आस्थाहरू तपाईँले बोक्नु भएको छ, ती आस्थाहरूले पनि हामीलाई त्यही नै सिकाइरहेको हुन्छ। It is better to give than to receive, पाउनुभन्दा दिनु नै असल हुन्छ भनेर भनिएको छ। र साँच्चीकै साइन्टिफिक रिसर्चले पनि यही देखाएको रहेछ कि यदि कोही व्यक्ति एकदमै खुसी छ, उसले जीवनमा म एकदम सक्सेसफुल भएको सोचेको छु, आफ्नो पर्सनल ग्रोथ राम्रो भएको छ भने चाहिँ ऊ धेरै समयको लागि चाहिँ खुसी भएको देखिन्छ। र कसरी भन्दाखेरि चाहिँ साइन्टिफिक डेटालाई पनि देखाउँछ कि यो चाहिँ अरूलाई सहयोग गर्दा, समाजमा एउटा सहयोगी भावना लिएर अघि बढ्दाखेरि चाहिँ साँच्चीकै जीवन चाहिँ सुखी हुन्छ भनेर पनि भनिएको छ। तपाईँलाई के लाग्छ? के तपाईँले यस्तो धेरै सहयोगहरू गर्नुभएको छ? सहयोग गरिसकेपछि एक किसिमको जुन मनमा आनन्द आउँछ नि, त्यसले तपाईँलाई जीवनभरि नै खुसी रहन मद्दत गरिरहेको छ त? आजको कार्यक्रममा हामी कुराकानी पनि गर्नेछौँ। केही समयपछि तपाईँसँग म कुराकानी पनि गर्नेछु र गर्नको लागि हाम्रो नम्बर म अहिले नै दिन्छु, तर अहिले चाहिँ फोन कल लिँदिनँ। तपाईँ रेडी भएर बस्नुहोस् अनि कल म लिनेछु। 5192075, 5192075मा हामीलाई कल गर्न सक्नुहुनेछ। र त्यही भन्दै थिएँ, तपाईँको कतिको सेवा भावना छ? आजकल हामीले सोसियल मिडियामा यति धेरै देखिरहेका छौँ होइन, थुप्रै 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 एकदमै माया लाग्दो, मनै छुने, हृदय विदारक भिडियोजहरू राखिएर चाहिँ त्यहाँ विभिन्न व्यक्तिहरूलाई, विभिन्न संस्थाहरूलाई सेवा प्रदान गरिदिनुहोस्, कसरी हुन्छ, तपाईँले आर्थिक सहयोग गरिदिनुहोस् भनेर चाहिँ भनेको देख्छ। त्यो एक किसिमले ठिक पनि हो, किनभने अब सबै मासमा पुग्नको लागि, धेरैजनालाई एउटै मेसेज दिनको लागि यस्ता भिडियोजहरूले काम त गर्छन्, तर साँच्चीकै तपाईँको भावना चाहिँ एकैछिन सबैले देख्ने गरी सेवा गर्नु हो कि मनभित्रबाट सेवा गर्नु हो? भनिन्छ आफूले हामीले सहयोग गर्दा, सेवा गर्दा, आर्थिक सहयोग गर्दा स्पेसली दाहिने हातले दिएको कुरा चाहिँ देब्रे हातले थाहा नपाओस् भनेर भनिन्छ नि। तपाईँ पनि यो सिद्धान्तमा के विश्वास गर्नुहुन्छ कि दिँदाखेरि होइन मैले दिएको छु, मेरो दिएको भावनालाई अझ कदर हुनुपर्छ भन्ने हिसाबले सबैलाई देखाउनुहुन्छ? तर आजको मूल विषयवस्तु चाहिँ त्यही रहेको छ, समाजमा सहयोगी भएर हामी खुसी हुन सक्छौँ भन्ने चाहिँ कुरामा हामी जोड दिन चाहन्छौँ। तपाईँको आफ्नो सेभिङबाट, तपाईँको आफ्नो सरप्लसबाट होइन, जहिले पनि हामीले दिने बेलामा आफूसँग नभई नभई त कसैले पनि दिँदैन जस्तो लाग्छ। आफूसँग अलिक बढी त्यो समयको लागि, त्यो फेजको लागि अलिक बढी छ भने चाहिँ हामीले दिइरहेका हुन्छौँ। तर कतिजनाले चाहिँ आफूसँग नभई नभई आफ्नो एक छाक खाना टारेर, एउटा जोड लुगा नकिनेर पनि अरूलाई सहयोग गरिरहनु भएको हुन्छ। समाजमा यस्ता धेरै उदाहरणहरू हामी चाहिँ देख्छौँ र धेरैजनाको मुखबाट यही सुनिरहेका हुन्छौँ, मैले सहयोग गर्दामा जुन भित्री आनन्द मैले पाएको छु त्यो चाहिँ कुनै अरू कुराले पनि परिपूर्ति गर्न सक्दैन, त्यसको कम्प्यारिजनमा, तुलनामा चाहिँ कोही पनि हुन सक्दैन भनेर पनि भनिएको छ। It's always feels great to give भनेर भनिएको छ। त्यसै कारणले समाजमा एउटा सहयोगी भावनाबाट अघि बढ्नलाई साँच्ची नै हामीले चाहिँ सुखी भएको महसुस गर्छौँ, खुसी भएको महसुस गर्छौँ। के तपाईँलाई पनि यस्तो छ र तपाईँले सहयोग गर्दै हुनुहुन्छ भने कस्तो खालको सहयोग चाहिँ बढी तपाईँ रुचाउनुहुन्छ, कसरी गर्नुपर्छ भन्ने कुरामा केही बेरमा हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि एलआइसी ह्याप्पी लाइफमा लिनेछौँ छोटो ब्रेक। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। यसै कारण हामीले आफ्नो फ्युचरलाई सिक्योर गर्न चाहनुहुन्छ, फ्युचरलाई बलियो बनाउन चाहनुहुन्छ र सुरक्षित बनाउन चाहनुहुन्छ भने एलआइसीमा भर पर्न सक्छौँ। एलआइसी नेपालद्वारा प्रायोजित कार्यक्रम एलआइसी ह्याप्पी लाइफ हरेक बुधबार बिहान 7:30देखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ, मात्र रेडियो कान्तिपुरमा, म महिमा the little एमको साथमा। आज भने ह्याप्पी लाइफ यानि एलआइसी नेपालद्वारा प्रायोजित कार्यक्रम ह्याप्पी लाइफमा हामीले एउटा सहयोगी भएर सेवा भावना राखेर जीवनमा कसरी खुसी हुन सक्छौँ, जीवनलाई कसरी खुसी बनाउन सक्छौँ भन्ने बारे कुराकानी गरिरहेका छौँ। हुन त भनिन्छ, अघि पनि मैले भने, एउटा हातले दिएको अर्को हातलाई थाहा नहोस् भनिन्छ, तर अफकोर्स एउटा मनबाट नै तपाईँले साँच्चीकै एउटा निस्वार्थ भावना लिएर अघि बढ्नु भएको छ र सेवा गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ आफूभन्दा नसक्नेहरूलाई भने तपाईँ जीवनमा चाहिँ खुसी, एउटा छुट्टै बेग्लै किसिमको खुसी महसुस गर्नुहुन्छ। त्यसको लागि चाहिँ के पनि रहेछ भन्दाखेरि हाम्रो प्यासन के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। मेन प्यासनलाई चाहिँ हामीले अरूलाई सहयोग गर्ने, सहयोगी बन्नेको हाम्रो आधार होइन, फाउन्डेसन चाहिँ प्यासनलाई बनाउनु पर्ने रहेछ। सो जत्तिकै तपाईँले दिँदाखेरि आफ्नो मनमा तपाईँले त्यो माया, त्यो प्रेम, त्यो स्नेह नभइकन दिनुभयो भने चाहिँ त्यसले खासै त्यसको तपाईँलाई खुसी ल्याउने उपलब्धिमूलक चाहिँ हुँदैन। अब उपलब्ध केलाई भन्ने त भन्ने कुरा पनि हुन्छ र एउटा सहयोगी भावनाले सेवा गर्दै हुनुहुन्छ भने चाहिँ उपलब्ध भनेको नै अन्त्यमा गएर तपाईँ खुसी हुनु हो, सुखी हुनु हो, होइन? सो त्यस कारणले तपाईँले आफ्नो त्यो दिने क्रमलाई, सहयोग गर्ने क्रमलाई पनि तपाईँले धेरै माया त्यसमा राख्नुभएको छ, एकदम मायालु तरिकाले दिनुभएको छ भने I think at the end of the day त्यसले तपाईँलाई चाहिँ खुसी बनाउँछ। It's only natural, होइन? दिने कुरामा त मायाले, प्रेमले नै अथवा सद्भावले नै त दिनु पर्यो नि। त्यसै कारणले हामीले प्यासन चाहिँ हामीलाई चाहिने रहेछ कि के गर्ने, चुज गर्ने, अझ राइट कुरा गर्नको लागि चुज गर्ने पनि हामी हुन सक्नुपर्ने रहेछ। त्यसपछि सहयोगी बन्ने हो भने चाहिँ हामीले आफ्नो समय पनि दिनुपर्छ। खालि एक ठाउँमा बसेर म आर्थिक तरिकाले सबल छु, जो कमसल, जो कमजोर हुनुहुन्छ उहाँलाई म सहयोग गर्छु भनेर मात्र हुँदैन। पैसाले मात्र सहयोग गर्ने भन्ने चाहिँ अलिकति आजकलको जमानामा कम भएर गइसक्यो जस्तो लाग्छ। एउटा भावना चाहिँ चाहिन्छ। स्पेसली तपाईँको समय, तपाईँले त्यो पाउने व्यक्तिलाई तपाईँले आफ्नो अमूल्य समय दिनुभएको छ भने त्यसले चाहिँ आर्थिक सहयोगभन्दा पनि ठुलो सहयोग भनेर चाहिँ मानिन्छ, एकदमै भ्यालुएबल हुन्छ। अफकोर्स पैसा चाहिन्छ, पैसा मैले भनिहालेँ, पैसाले धेरै कामहरू हामी गर्न सक्छौँ, तर समय पनि कसैको लागि बहुमूल्य हुन्छ भने समय पनि दिन सक्छौँ। र सहयोगी भावना चाहिँ समयबाट पनि हुन सक्छ। त्यसै कारणले कतिजनाले चाहिँ लाइफ टाइम नै, आफ्नो जीवनकाल नै अब म सेवा गर्छु भनेर पनि बिताउनु भएको हामीले देखिरहेका छौँ। समाजमा यस्ता धेरै व्यक्तित्वहरूको इक्जाम्पल्स हामीले पाउन सक्छौँ। अर्को कुरा, यदि तपाईँले आर्थिक सहयोग कसैलाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यसको ट्रान्सपेरेन्सीका कुराहरू पनि ध्यान राख्नुपर्ने हुन्छ। तपाईँले दिएको सहयोग ठिक ठाउँमा पुगेको छ कि छैन, स्पेसली आर्थिक, जब पैसाको कुरा आउँछ नि अनि अलिकति त्यहाँ गडबड भइहाल्छ। सो तपाईँले दिएको कुनै, तपाईँले एउटा सङ्घ संस्थालाई दान दिँदै हुनुहुन्छ, सङ्घ संस्थालाई आर्थिक सहयोग गर्दै हुनुहुन्छ भने तपाईँले दिनुभएको आर्थिक सहयोग ठिक ठाउँमा पुगेको छ कि छैन भनेर आफूले पनि ध्यान दिनुपर्छ। सबैलाई भन्दै हिँड्नुपर्ने भन्ने छैन, तर ध्यान चाहिँ दिनुपर्ने हुन्छ। त्यस कारणले you have to know, make sure where your money is going. अन्धाधुन्दा किसिमले ल त भनेर दिने भन्दा पनि तपाईँको आर्थिक सहयोगले साँच्चीकै कसैको जीवन उज्यालो बनाउन सहयोग गरेको छ कि छैन भन्ने कुरा चाहिँ दिने मान्छेले नै ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि आफू सहयोगी भएर अघि बढ्दाखेरि चाहिँ तपाईँका विभिन्न खालका इन्ट्रेस्ट र तपाईँको स्किलहरू हुन्छन्, तपाईँलाई आउने कामहरू, तपाईँले गर्न सक्ने कामहरू, त्यो तपाईँको इन्ट्रेस्ट र स्किलले पनि अरूलाई सहयोग गर्न तपाईँले सहयोग चाहिँ पुर्याउन सक्नुहुन्छ। कसैलाई सेल्फलेस गिभिङ भनिन्छ नि, एकदमै निस्वार्थ भावनाले तपाईँले सिक्नुभएको, जान्नुभएको कुराहरू अरूलाई पनि सिकाउने, अरूलाई पनि बुझाउने र यसरी एउटा सहयोगी भावनाको एउटा चेन, एउटा सहयोग गर्नेहरूको चेन चाहिँ हामीले बनाउन सक्छौँ। र अघि पनि मैले भनिहालेँ, पाउनु भन्दाखेरि पनि दिनु चाहिँ एकदम उत्तम कुरा हो, असल कुरा हो भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। सो तपाईँसँग भएको यदि तपाईँ आर्थिक हिसाबले तपाईँ बलियो हुनुहुन्न भने पनि तपाईँसँग अरू धेरै कुराहरू हुन्छन् जसको कारणले तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। कार्यक्रम सुन्दै हुनुहुन्छ एलआइसी ह्याप्पी लाइफ। यो समय हामी फोन कल लिन चाहन्छौँ किनभने समय पनि बित्दैछ। फोनमा हामी कुराकानी गरौँ। तपाईँले एउटा सहयोगी भावना राखेर कतिको सहयोग गर्नुभएको छ अथवा यो सहयोग गर्ने कुरालाई नै तपाईँले कसरी लिनुहुन्छ सहयोगी भएर, होइन? एउटा समाजसेवादेखि लिएर हरेक कुराहरू आउँछन्, तपाईँले कसरी लिनुभएको छ, यसो कुराकानी गरौँ न त। 5192075, एकपटक फेरि म नम्बर दिन चाहन्छु, 5192075। सुन्दै हुनुहुन्छ एलआइसी ह्याप्पी लाइफ र अहिले कल आएको हामीले आभास पाइसक्यौँ। मलाई नवराजीले भनिसक्नु भएको छ कल आयो भनेर। कुराकानी गरौँ। नमस्ते।
हेलो, गुड मर्निङ महिमा दिदी।
गुड मर्निङ सामना, सन्चै हुनुहुन्छ?
सन्चै छु, के छ हालखबर?
ठिक छ। हिजो राति पनि हाम्रो कुराकानी भएको थियो र आज बिहान पनि तपाईँले नै फर्स्ट फोन कल लगाउनु भएको छ।
यस।
सामनालाई म सोधिहाल्छु टु the point है त, समाजमा सहयोगी भएर अरूलाई सहयोग गरेर माया ममता अनेक तरिकाले सहयोग गर्न सक्छौँ, तपाईँलाई कस्तो लाग्छ यो विचार?
मैले पनि उहाँहरूको आशिष पाउँछ जस्तो लाग्छ। अब उहाँहरूले हामीलाई दिएको हरेक आशिष मान्छेहरूमा लाग्छ होइन, जसले हामीले पाउँछ होइन। अब हामीले सहयोग गर्नाले चाहिँ एक प्रकारको ममता, आशीर्वाद होइन, हाम्रो मनमा एकदम लाग्छ कि ह्याप्पी लाग्छ। यसो सहयोगीहरू मान्छेहरू देख्दाखेरि सहयोग गर्ने अब आफैमा भर पर्छ। म पनि एउटा सहयोगीमा पर्छु।
ओके, तपाईँले पनि अरूलाई सहयोग गर्नुहुन्छ। तपाईँले कसैलाई सहयोग गर्नुभन्दा अगाडि चाहिँ के के कुरा ध्यान दिनुहुन्छ अथवा कसरी यो व्यक्तिलाई चाहिँ मेरो सहयोगको खाँचो छ भनेर सोच्नुहुन्छ?
यस, यो व्यक्तिलाई मेरो सहयोगको खाँचो छ, किनकि अब उसले आपत्ति भइरहेको हुन्छ, एभ्रिथिङ, अब बिचरा उसलाई एकदम आपत्तिको इम्पोर्टेन्ट भएको कारणले एकदमै मनमा चाहिँ हाम्रो एउटा कुरा आइहाल्छ कि यो व्यक्तिलाई सहयोग गरौँ, यो व्यक्तिलाई हामी यसरी सहयोग गरेर पैसा सैसा दिउँ, खानेकुरा दिउँ, कमसेकम हामीले आशिष मिल्छ नि, हामीलाई दया हुन्छ नि भन्ने हाम्रो फिल चाहिँ सधैँ रहन्छ।
ओके, सामना कल गरिदिनु भयो, thank you very much, bye bye. उहाँ हुनुहुन्थ्यो सामना पुल्चोकबाट, हाम्रो नियमित श्रोता नै हुनुहुन्छ। उहाँले पनि अरूलाई सहयोग गर्छु भन्नुभएको छ। उहाँको चाहिँ कसैलाई होइन हेल्थको प्रब्लम परेको छ, केही परेको छ भने सहयोग गर्न मन लाग्छ भन्ने कुरामा फोकस गर्नुभएको छ। अर्को कल पनि यदि तपाईँ गर्न चाहनुहुन्छ भने गर्नुहोला, 5192075। तपाईँ सहयोगी बन्नु भएको छ छैन, समाजमा कसरी सहयोग गरिरहनु भएको छ, त्यसले अन्त्यमा गएर तपाईँको जीवनमा कतिको खुसी ल्याएको छ भन्ने कुरामा हामी फोकस गर्न चाहन्छौँ। र फोन गर्नको लागि नम्बर हो 5192075। कल आएको छ कि भन्ने, ओके, कल आएको छैन, सो कल गर्नुहोला। र टपिक पनि यस्तै छ, अलिकति कतिजनाले सहयोग साँच्चीकै निस्वार्थ भावनाले सहयोग गर्नेहरूले चाहिँ स्पेसली अब भन्न पनि चाहनुहुन्न, त्यो पनि हामीले बुझिदिनुपर्छ। मैले सहयोग गरेँ, मैले यो गरेँ, त्यो गरेँ भने त्यति देखाउन पनि चाहनुहुन्न, तर आफैमा उहाँहरू चाहिँ रम्नुहुन्छ, रमाउनुहुन्छ। र मैले इक्जाम्पल्सहरू पनि धेरै देखेको छु, यो सहयोग गर्ने, अरूलाई हेल्प गर्ने होइन, अरूको भार उठाउने भनौँ न, प्रब्लम भएको समयमा भार उठाउने जति जति हुनुहुन्छ नि, उहाँलाई एकचोटि मात्र गरेर नपुग्ने रहेछ। यो लाइनमा नै लागिसकेपछि चाहिँ नि अझ धेरै गरौँ, अझ धेरै उहाँको अरूलाई सहयोग गरौँ, उहाँहरूको भनौँ न स्ट्याटस पनि हामीले उठाउँ, अरूलाई पनि गर्नुपर्छ, उहाँलाई पनि सिकाउनुपर्छ भन्ने र फिलिङ चाहिँ आउने रहेछ सबैजनालाई के गरिसकेपछि। सो यदि तपाईँ पनि यस्तो लाइनमा अथवा सहयोग गर्ने भावनामा लागिसक्नु भएको छैन भने एकचोटि चाहिँ लागेर हेर्नुहोस् त, तपाईँले धेरै नै डिफ्रेन्स पाउनुहुनेछ। र भनिन्छ सहयोग गर्नको लागि हामी चाहिँ प्रोएक्टिभ हुनुपर्छ अरे, रियाक्टिभ चाहिँ होइन, होइन, प्रोएक्टिभ हुनुपर्छ भनेपछि पहिला नै त्यो समस्या कसैमा देख्यौँ होइन, कसैलाई के गरे, कतै फन्ड रेज हुँदैछ भने चाहिँ सुरुमै प्रोएक्टिभ भएर लागेका छौँ भने चाहिँ त्यसले अझ धेरै तपाईँलाई जीवनमा चाहिँ खुसी बनाउन चाहिँ सहयोग गरिरहेको हुने रहेछ कि। धेरैवटा केसेसमा चाहिँ कतिपय पटक अफकोर्स अलिकति बढी भावनाले दिँदाखेरि, निस्वार्थ भावनाले दिँदाखेरि धेरैले एडभान्टेज पनि लिन्छन्, प्रब्लमहरू पनि ल्याउँछन्, अझै हुन्छ नि विभिन्न किसिमले प्रब्लमहरू ल्याइरहेका हुन्छौँ। तर हामी अलिकति प्रोएक्टिभ भएर लागेका छौँ, हामीले गरेको सहयोग ठिक ठाउँमा पुगिरहेको छ भन्ने कुरा पहिल्यैबाट हामी विश्वस्त छौँ भने चाहिँ जीवनमा यसले धेरै हामीलाई खुसी दिन्छ। त्यसै कारणले त्यो चाहिँ अब कतिपय पटक त्यो दिने भावना भइसकेपछि तुरुन्तै ग्राटिफिकेसन भन्छ नि, तुरुन्तै सेटिस्फ्याक्सन नहुन सक्छ, तर अन the run त्यो व्यक्तिको स्तर उठेकोमा, त्यो व्यक्तिलाई सहयोग गरेकोमा उसको जीवन चेन्ज भएको देख्दाखेरि चाहिँ हामीलाई लङ रनमा चाहिँ सेटिस्फ्याक्सन पनि हामीले पाइरहेका हुन्छौँ। र अर्को कुरा चाहिँ के पऱ्यो भने बेस्ट च्यारिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले त्यो आफैले पत्ता लगाउनुपर्छ। कसैको भावनामा ठेस नपुग्ने गरी, कसैलाई प्रब्लम नहुने गरी हामीले च्यारिटीमा पनि काम गर्न सक्छौँ। सो अप्सन्सहरू के छन्, बेस्ट च्यारिटी के हो, तपाईँको सिद्धान्त जीवनमा आएका तपाईँले फलो गर्नुपर्ने, फलो गर्नुहुने प्रिन्सिपल्स होइन, थुप्रै कुरालाई त्यसले चाहिँ हानि नोक्सानी नपुर्याइकन तपाईँ एउटा सहयोगी भावना लिएर चाहिँ अघि बढ्न सक्नुहुन्छ। कार्यक्रम सुन्दै हुनुहुन्छ LIC happy life र ह्याप्पी लाइफमा हरेक बुधबार बिहान हामी यही जीवनलाई खुसी सुखी बनाउने विभिन्न तौर तरिकाहरू कुराहरू गर्छौँ, इक्जाम्पल्सहरू लिन्छौँ। मैले आज एउटा चाइनिज प्रभावबाट कार्यक्रम पनि सुरु गरेको थिएँ। यदि तपाईँ लाइफ टाइम जीवनभरि नै खुसी रहन चाहनुहुन्छ, सुखी रहन चाहनुहुन्छ भने चाहिँ हामीले अरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सुनिरहेका छौँ। तर कतिजनाले चाहिँ अफकोर्स भने नि कसैको सहयोग पाइसकेपछि हामी अल्छी मान्छौँ, कसैले मलाई सहयोग गरिरहेछ भने म आफै किन मेहनत गर्ने भन्ने खालका पनि हामीले चाहिँ सुनिरहेका हुन्छौँ। त्यसै कारणले यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। कल आएको छ भन्ने कुरा हामीले बुझेका छौँ। उहाँसँग जाँदा जाँदै सम्भवतः यो अन्तिम कल नै हुनेछ, कुराकानी गरौँ। नमस्ते।
हजुर दिदी, नमस्कार।
को बोल्दै हुनुहुन्छ? सुरेशजी हो?
हजुर हो दिदी।
ओके, सो मैले आवाजले चाहिँ चिनेँ। सुरेशजी पनि हाम्रो रेगुलर कलर हुनुहुन्छ। आज अब डाइरेक्ट विषयमा गइहालौँ है। तपाईँले अरूलाई कतिको सहयोग गर्नुहुन्छ अथवा सहयोगी भावनाको कुरा गर्दा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ यो कुरामा?
जस्तो अब दिदी मैले चाहिँ पैसा दिएर चाहिँ सहयोग गरेको छैन होइन, सिधै भन्छु दिदीलाई होइन।
ठिक छ।
अनि मैले चाहिँ जे होस् अब नसकेको अब जस्तो अब के पर्छ उहाँहरूलाई बोक्ने अब सार्ने जस्तो अब भारी भनौँ न, हो त्यस्तोहरू अब यसो अब सहयोग चाहिँ गरिदिएको छु ती।
ओके, सो आर्थिक सहयोग मैले त्यही भन्दै थिएँ, आर्थिकलाई मात्रै सहयोग भनेर मान्न मिल्दैन। हामीले जानेको सिप, हाम्रो जानेको काम, हामीले जानेको ट्यालेन्ट, सिकेका कुरा, एक्सपिरियन्स पनि अरूसँग बाँड्दाखेरि उसको जीवन र त्यो समय जुन मोमेन्टमा तपाईँले सहयोग गर्दै हुनुहुन्छ त्यो मोमेन्ट उसको राम्रो भयो, सजिलो भयो भने त्यसलाई नि त सहयोग मान्न मिल्छ नि। त्यसले कस्तो खालको खुसी दिँदो रहेछ त? त्यो तपाईँले त अब भारी बोकिदिएर हुन्छ या उसलाई बाटो क्रस गराइदिएर हुन्छ, कसरी हुन्छ? एउटा हुन्छ नि, एउटा सद्भावको फिलिङ देखाउनु भयो नि त, अनि उहाँले कसरी लिनुहुन्छ त्यो मोमेन्टमा तपाईँलाई कस्तो खालको फिलिङ हुन्छ?
हजुर राम्रै भएको थियो हजुर।
ओके, तपाईँ खुसी हुनुहुन्छ?
हजुर खुसी छु म।
ओके, भनेपछि परिआएको खण्डमा तपाईँले सहयोग गर्न चाहिँ पछि पर्नुहुन्न?
हजुर पर्दैन दिदी म।
Okay, thank you very much Suryaji, phone गरिदिनु भएकोमा।
हस् दिदी, बाई।
ओके, उहाँसँग पनि कुराकानी गऱ्यौँ र यस्तै हो, आर्थिक सहयोग मात्र सहयोग हुँदैन। दिनभरिमा हामीले थुप्रै एक्ट्स अफ काइन्डनेस भनिन्छ नि, एउटा काइन्ड भएर एक्ट्स अफ काइन्डनेस चाहिँ हामीले गर्न सक्छौँ। यही भन्दै आजको कार्यक्रम LIC happy लाइफबाट हामीले बिदा माग्ने बेला भएको छ। अर्को कार्यक्रममा फेरि तपाईँ अनि मेरो भेटघाट हुने नै छ। Thank you very much and have a good day.